लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 21 तारिक र नेपाली महिनाको चाहिँ असोज 5 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्च्यु अर्थात् औँसी पर्न गएको रहेछ है। अब तिब्बती शब्दमा हामीले नमगङ भनेर भनिन्छ है। र अब भोलिको यो औँसीको दिन चाहिँ अनि शाक्यमुनि बुद्धका दिन तिथि भनेर मान्ने गर्दछौँ है। र अब भोलिको दिनमा चाहिँ अब शाक्यमुनि बुद्धका जप ध्यानहरू, साधनाहरू है, ओम मुनि मुनि महामुनि स्वाहा भनेर है, अनि यी मन्त्रहरू जपन गर्न सकेमा नि धेरै नै राम्रो हुनेछ। र भन्दै अब भोलिको योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङी ठेपा पर्न गएको रहेछ। र अब यो मेङी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि नि भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यो वृद्धि योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि छिटो अनि छरितो हिसाबले सम्पन्न हुन्छ भनेर बताएको छ। यस योगमा चाहिँ रासनहरू, अन्नहरू, वस्त्रहरू प्राप्त हुन सकिन्छ। अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिँदो रहेछ र नयाँ खेतीपातीहरू लाउनको निम्ति एकदमै राम्रो मानिन्छ। दान पुण्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ र कुनै पनि खेलकुद प्रतियोगिताको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि सहको पूजाहरू, कुबेरको पूजाहरू, याङ्गुकहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छ। अनि साथै अब अर्को चाहिँ हामीले भोलि यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। मैले धेरै नै हजुरहरूलाई भनिसकेको छु, सधैँ नै भनेरै आएको छु है। अब यी 10वटा नमगो चाहिँ अब महिनामा तीन तीनवटा पर्ने गर्दछ है। र अब त्यसै गरी अब भोलिको यो नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको चि पर्न गएको रहेछ। अब यो चि नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ चि नमगो परेको बेलामा चाहिँ सामाजिक हरहिसाबहरू अनि सामाजिक मिटिङहरू गर्न चाहिँ हुँदैन। र भन्दै अब यी चि नमगो चाहिँ अनि महिनामा तीनवटा, यो अब भोलिको नमगङ जस्तै अब औँसी है, 30 गतेको दिन, 3 गतेको दिन र 13 गतेको दिन, यो तिनटामा चाहिँ चि नमगो परेको हुन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा चाहिँ स्याक्नेन भनेर है, अब नराम्रो दिन पनि परेको छ। साथै अर्को चाहिँ अब मेला पनि परेको छ है। अब मेला भनेर चाहिँ अब मे भन्नाले चाहिँ अग्नि अनि ला भन्नाले चाहिँ देव, अग्निदेवको दिन परेको छ। अनि यो अब भोलिको दिनमा अब अग्निदेवको दिन परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नको निम्ति राम्रो हुँदो रहेछ त भन्दाखेरि चाहिँ मेला परेको बेलामा चाहिँ जेन्सेकहरू गर्नको निम्ति है, होमहरू गर्नको निम्ति अनि चुल्हाहरू, नयाँ चुल्हाहरू बनाउनको निम्ति धेरै राम्रो मानिन्छ। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलिको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुब्लोको चाहिँ ल्हासा पर्न गएको छ। र अनि आइतबारको दिन चाहिँ सोक्सा र सेसा चाहिँ कुनै कुनै पनि लोको पर्न जाँदैन रहेछ। र अब भोलिको दिनमा यो गरुड वर्गको ल्हासा मात्रै परेको छ। अनि गरुड वर्गले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब भोलिको दिन आइतबारको दिन चाहिँ गरुड वर्गको निम्ति चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने दिन हो है। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पाउन पातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यो भोलिको अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको औँसीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभसँग भेट हुन्छ भनेर बताएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 6 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे,